सम्पूर्ण दर्शक यहाँ हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी किचन डिपार्टमेन्टमा छौँ। हाम्रो कमला दिदी हामीसँगै छौँ। ल कमला दिदी, आज के कसो छ हाम्रो श्रमदाताहरूको लागि खाना कसो, कताबाट दाताहरू?
नमस्ते सेवारो, जय माटो।
जय माता। हो
अब माटो होइन, माटोमा त गर्नु पर्यो यत्रो भएको।
हो त, हो नि।
आज चाहिँ हाम्रो कस्तो छ भने यो हाम्रो भेजी, सबै भेजी हो कि, दाल भात तरकारी होइन, अचार।
हजुर हजुर
यसमा चाहिँ प्लस चाहिँ हाम्रो यहाँनिर जति पनि आउनुभएको, जति पनि यहाँनिर हाम्रो श्रमदाताहरू हुनुहुन्छ उहाँको लागि चाहिँ हेरेर त्यति पुग्ने गरेर अन्डा हाम्रो बाहिरबाट हाम्रो रेणुका बहिनी हाल हङकङमा हुनुहुन्छ है, उहाँको नेपाल चाहिँ दमक झापा हो।
हजुर। ए धरान बाहिर।
हजुर, मेरो बहिनीहरू नै हो उहाँहरू।
ए हजुर, तपाईँको आफन्त?
यहाँ खाना खाने भनेपछि एक थोक चाहिँ म माग्छु, कोही बेला मासु, कोही बेला मासु भएन भने अन्डासम्म।
हजुर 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 हजुर।
अब यति भयो भने एउटा अन्डाले ऊ भयो नि त, यहाँनिर जस अलिकति मिठो हुन्छ नि त, थाकेको बेला अलिकति भिटामिन डी पनि पाइन्छ होइन।
अँ हो हो।
अन्डा चाहिँ ल्याएको छ होइन, 500 पिस जस्तो चाहिँ।
हजुर हजुर हजुर
अनि त्यहाँबाट उहाँले जतिजना छ त्यहाँ अन्डा चाहिँ गरिदिनु न दिदी भनेर मैले रेणुका बहिनी भने है।
हजुर।
उहाँ चाहिँ अब अहिले हङकङमा हुनुहुन्छ। उहाँलाई म एकदमै होइन, बहिनीलाई, रेणुका बहिनीलाई धेरै धेरै धन्यवाद होइन।
रेणुका के दिदी? राई लिम्बु?
लिम्बु हो यहाँ उहाँको थर त म बिर्सिहाल्छु कि बहिनीको, सिंह थेबे भन्दो रहेछ रेणुका सिंह थेबे।
ए हजुर। ए लिम्बु।
अनि हजुर उहाँको हस्बेन्ड चाहिँ विक्रम ताम्लिङ,
ए
खोर्सानीको राग आयो। अनि जे होस् उहाँहरू यसरी नै आजको व्यवस्था। आज यसपालि चाहिँ म अलिक ढिलो आएँ होइन, अब पालो पनि खेल्नु पर्यो।
अँ हो हो
तर अब कहिलेकाहीँ त जाउँ न, अब हाम्रो श्रमदाताहरूले पनि कहाँ गयो दिदी भन्नुहुन्छ होला होइन।
हो हो।
अनि अघि भन्नुहुँदै थियो, आहा अर्ग्यानिक खानु पाइन्छ आज भन्नुहुँदै थियो, अर्ग्यानिक लाग्छ अरे अक्कभरि खोर्सानीहरू भएर होला नि होइन।
अँ हो नि। ओ
अनि अब यस्तै आजको खानामा हाम्रो बिहान दालमोट होइन, चिउरा चिया थियो। अब अहिले चाहिँ
त्यो पनि दिदी एउटै दाता हुनुहुन्छ खाना?
होइन, यो हाम्रो त अन्डाको लागि मात्रै मैले बेग्लै गरेको, यो चाहिँ हाम्रो ऊबाट कोषबाट भएको पैसाले हो।
ए हजुर। ए कोषकै। हजुर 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 हजुर
हाम्रो दिनेश भाइ कोष अध्यक्ष हुनुहुन्छ नि त, उहाँकोबाट गरेको। तर अन्डा चाहिँ मैले एक्स्ट्रा उहाँलाई भनेर रिक्वेस्ट गर्दा ओके भन्नुभयो होइन।
हजुर। ए खाजाहरू चाहिँ दिदी
त्यसरी खाजाहरू पनि हाम्रो कोषबाटै हो सबै।
कोषबाटै हो बिहानको?
अन्डा मात्रै हामीले फाल्टो ल्यायौँ
ए भन्नाले आज श्रमदाताहरूको लागि दाता चाहिँ अन्डा चाहिँ तपाईँको थ्रु आउनुभएको?
मेरो मार्फतबाट, जे होस्। अनि सबै म्यानेजमेन्ट चाहिँ मैले गरिदिएको। अब यस्तो खानुपर्छ, यस्तो पकाउनुपर्छ, आइडियाहरू दिनु पऱ्यो नि त।
ए
आइडिया अनुसारै मैले सपिङ गर्नु पऱ्यो।
हो
अब सपिङ गरेपछि त्यही अनुसारको पकाउनु पऱ्यो नि त। अनि हाम्रो वहाँनिर शेर्पा भाइको नाम त के पो हौ, हाम्रो शेर्पा भाइको नाम के पो हो
हो। को शेर्पा? को शेर्पा?
उहाँ? अनि हाम्रो लक्ष्मण भाइ, शेर्पा भाइ, शङ्कर भाइबाट चाहिँ म हुँदा चाहिँ हुनु पर्यो है भन्छु।
सबै किचन डिपार्टमेन्ट? अँ
अनि ऊ शेर्पा दाईको नाम यहाँ आउनु त दाई, भाइ पो त दाई,
नाम तपाईँको अरे?
दुःख गर्ने मान्छे हो नि त, दुःख गर्ने मान्छेलाई त यहाँ नाम के पो हो हाम्रो भाइ, कान पनि नाम भन्नु पर्यो यहाँ।
हजुर। नाम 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 तपाईँको?
एमटी शेर्पा होटेल पनि छ उहाँको, खाना असाध्यै मिठो पकाउनुहुन्छ है।
हजुर। अँ
हरदम म भाइ म हुँदा चाहिँ तपाईँहरूले सघाउनु भने अब यहाँ हाम्रो मेरो भाउजूहरूलाई चाहिँ के भन्नु, अब उहाँहरू त टिमै छ होइन, सधैँ उहाँहरू छ।
हजुर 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 हजुर
अनि यति भएपछि जे होस् अनि खाना मजाले नै पकाइन्छ। अब हाम्रो यहाँ सम्पूर्ण भनौँ न, शङ्कर भाइ, लक्ष्मण भाइदेखि लिएर हाम्रो त्यो ट्याङ्कीको पानी बोक्ने भाइले पनि धेरै सघाउनुहुन्छ।
हजुर। पानीदेखि लिएर किचनको सबै होइन दिदी?
यहाँ चाहिँ हामीलाई गाह्रो भयो भने यहाँ आउनुहुने सबैले नै यो ठाउँमा चाहिँ कामको खाँचो हुँदैन, सघाउनुहुन्छ।
एकजुट। अन्त
तम्बु टाङ्नुदेखि लिएर होइन, पानीको व्यवस्था अनि जेमा पनि हामीलाई सघाउनुहुन्छ र काम गर्नु सहज हुन्छ होइन।
हजुर। हो
अब सधैँभरि जस्तो हाम्रो मैले विचार गर्दा चाहिँ टेन्टको पैसा चाहिँ अब कहिलेकाहीँ उहाँहरूले फ्री हुँदा सघाउनुहुन्छ, तर सधैँभरि अब बिहाको सिजन आएपछि उहाँहरूले भ्याउनुहुन्न क्या।
अँ हो
त्यसले गर्दाखेरि अलिकति सजिलो र सस्तो चाहिँ हामीहरू श्रमदाताहरूबाट गरेकोले नै अर्ग्यानिक पनि भयो, अलिकति बजेट पनि अलिकति ठिकैले पुग्छ भनौँ न।
हजुर
अब टेन्ट बिचरा उहाँहरूको त पेसा हो, सधैँभरि त सक्दैन, हामी त श्रमदाताहरू हो होइन।
हो। अनि कमला दिदी, यो कसरी म्यानेजमेन्ट गर्नुहुन्छ तपाईँ यो कोषबाट गर्दा चाहिँ?
बानी भयो। अब यहाँ कुक पो चलाऊँ भन्दैछु हाम्रो यति टिमले क्या। अब बिहातिर यो के अरे स्वतन्त्र कुक टेन्ट हाउस लेख्नुपर्छ होला है।
ए नयाँ नयाँ नयाँ
अब हामीले 1500 1000 जनाको खाना गर्छौँ भन्यो भने उहाँहरूको बिहामा त 500 जनाको त हामी त इजी सक्छौँ होला जस्तो लाग्छ।
बनाउनु हो हो।
म्यानेजमेन्ट चाहिँ म गरिदिइहाल्छु, पकाउने हाम्रो काट्नेहरू एउटा टिमै छ है। त्यसकारण त्यो भएर हामीलाई धेरै भनौँ न यहाँ आएर दुःख गर्दा नि दुःख गरेको जस्तो लाग्दैन।
पकाउने नि टिमै छन्,
आज मैले कस्तो भयो भने सब्जी यहाँ खाजा अचानक पुगिदिएन। हिजो मैले दिनेश भाइलाई भनेको थिएँ कति जस्तो भन्दाखेरि उहाँले एक बोरा चिउरा र भुजिया चिउरा बोक्नु भने के पुग्छ त्यतिले, फेरि गएर ल्याएको अहिले।
आफै ल्याउनु भयो?
ल्याए भाइ छ हाम्रो लक्ष्मण भाइहरू छ, सुविधा छ काम गर्नलाई, नभए त कहाँ सक्नु यत्रोजनालाई होइन।
ए पठाउनु भयो। हजुर हो।
उहाँहरूले जस
फेरि पुग्यो दिदी, सबै मजाले पुग्यो होला?
पुऱ्याएरै छोड्नुपर्छ।
पुऱ्यायौँ। अन्त हजुर हो
हामी आउँदा चाहिँ कस्तो हुन्छ भने हामीलाई बानी भयो नि त, हामीले यस्ता चामलहरू ल्याएको हुन्छौँ, सब्जी भएन भने गाडी हुन्छ लिएर आउँछौँ, हामीले पुऱ्याउनै पर्छ।
हो।
एनी how कसरी हुन्छ, यो आधी खाने आधी नखाने चाहिँ गऱ्यो भने भएन नि त।
अन्त त्यो त मिलेन, अलिक
त्यसको लागि म्यानेजमेन्ट चाहिँ बानी भयो मलाई।
पर्फेक्ट हुनुभयो।
यहाँ के हो सुरु सुरुमा चाहिँ अब कतिजनाहरूलाई अब कोही बेला तिनजना पनि ए 300 जना, कोही बेला 1000 जना, 1500 जना, अब त्यस्तै भएर अहिले चाहिँ मलाई थाहा भइहाल्छ क्या अब यस्तो ठाउँमा हुँदैछ अनि गाडी कतिजना भन्छु, अनि अलिकति हिन्ट्स लिन्छु भाइहरूसँग, अनि लगेर जाउँ एक्स्ट्रा, त्यहाँबाट पुगेन भने गाडी भाइहरूलाई हेल्प माग्छु अनि पुऱ्याइहाल्छु।
कतिजनालाई कति दिने? है सजिलो हुन्छ।
त्यति साह्रो धेरै पनि उब्रिँदैन, कहिले काहीँ मात्रै हो नपुगेको। त्यो
अहिलेसम्म त त्यस्तो नपुगेको त भएको छैन दिदी।
अहिलेसम्म लकले साथ दिएको होला।
भएको छैन। हो हो भएको छैन।
मेरोमा चाहिँ भोकै चाहिँ मान्छे जानुभएको छैन होइन, पुगिरहेछ।
हो
र आजभोलि त कसो भयो भने त्यस्तो धेरै पनि हामी खाना उबार्दिनौँ, बानी भयो नि त।
ए
अब स्टक राख्छौँ अनि त्यहाँबाट चामलहरू हुन्छ, मान्छे अझै छ भने एकैछिनमा भाइहरूले पकाइहाल्छ।
पाकिहाल्छ।
हाम्रोमा के शेर्पा भाइले साह्रै चुलामा आँट आउँछ, उहाँहरू छ भने लक्ष्मण भाइहरू शङ्कर भाइहरू छ भने अब त्यति
कमला दिदी, आज चाहिँ के के छ त हाम्रो श्रमदाताहरूको खानामा?
आज चाहिँ हाम्रो तपाईँलाई म उठेरै देखाऊँ यो छ भनेर, जाउँ।
हुन्छ देखाउनु त दिदी।
ल मिठो मिठो देखाउनु पऱ्यो नि अरे नि।
यहाँबाट ल ल आजको खाना हेरौँ है यहाँ दर्शकवृन्द। हाम्रो कमला दिदीले ल लगेरै देखाउँदै हुनुहुन्छ आज के के खाना छ हाम्रो श्रमदाताहरूको लागि।
हाम्रो उहाँहरू यहाँ हाम्रो भाउजू बुहारीहरू चाहिँ एकदमै खट्नुहुन्छ अनि मलाई सजिलो भइरहेछ होइन।
यो दिदी के हो? हजुर हो, मान्नुपर्छ यो।
यो मिक्स हो, यहाँ आलु होइन, फर्सी इस्कुस छ।
हजुर हजुर ओ मिक्स।
यो चाहिँ अन्डा आज राम्रो भएको छ। अन्डा पनि सुरुमा चाहिँ फेल खायौँ कि हामी, नयाँ अन्डा ल्याउनु हुँदैन रहेछ, तासिँदैन रहेछ, पुरानो अन्डा खोजेर।
ए यो अन्डा चाहिँ यति हो कि दिदी, बिमला दिदी, यसलाई ग्रेभी बनाउने?
अब यो डल्लै हो किनभने तरकारी धेरै छ।
ए ए ए अचार रेडी हुनु आँट्यो है दर्शकबिन।
यहाँ अचार रेडी हुन आँट्यो, यहाँ हेर्नुहोस् त अकबरे छ।
अकबरे खर्सानी।
हाम्रो भात कल्पना बहिनीले मजाले रेडी छ।
ओ हाम्रो रेडी छ है खाना। दाल आउनु बाँकी छ
अब हाम्रो यो मिक्स भेजी फेरि अचार यिनीहरूको तरकारी अचारको लागि हाम्रो भाइहरू यहाँ दाल
अचारको लागि। हजुर यहाँ यो ल
अब धनियाँ लाउने हाम्रो के शेर्पा अरे भाइ तपाईँको नाम?
एमडी
एमटी शेर्पाले यहाँ खाना चाहिँ होइन लक्ष्मण भाइले। अनि
दालमा अलिकति नुन हाल्नुहुन्छ कि दाइ?
यो फेरि यो रजौली दाल र मिक्स छ मुसुरी दाल, अलिकति हाम्रो श्रमदाताहरूले चाहिँ टेस्ट थाहा पाओस् न होइन, टेस्ट अलिकति मिठै होस् भेजी भए पनि भन्नु मन पर्यो।
अलिकति। ओ रजौली अर्ग्यानिक होइन दिदी? ओ मिसाउनु भएको। ओ आज प्योर भेज छ, त्यसमा दिदीले थपिदिनु भयो अन्डा।
अन्डा मेरो रेणुका बहिनी हङकङबाट मागेको, एकलमा बात मारेको, अन्डा पाइहाल्यो भइहाल्यो बहिनीलाई धेरै धेरै होइन।
थप्नु भयो। हजुर
हाम्रो श्रमदाताहरूले यस्तो डाँडामा बसेर तपाईँलाई धन्यवाद दिँदै खानुहुन्छ, हामी पनि धन्यवाद दिन्छौँ।
हजुर हो हो। ल आज चाहिँ दाल यहाँ दाल रेडी भइसक्यो।
ल
ल है कमला दिदी, तपाईँलाई धेरै धेरै धन्यवाद, आज दाताहरू सबै बताउनु भयो।
हुन्छ ल, सेम टु you. यहाँ पनि पाक्दैछ है।
यहाँ पनि तातो छ।
अब हामीहरू पनि रेडीमा छौँ, सबैलाई खुवाउँछौँ पुऱ्याउँछौँ।
ल धन्यवाद कमला दिदी,
ल ल हुन्छ, जय माटो।
जय माटो। यहाँ मिक्स सब्जी हुँदैछ है दर्शक मुनि, यहाँ हेर्नु सक्नुहुन्छ। ओहो यो चाहिँ अघि एक लट पाक्यो, यो फेरि पकाउनु भएको होइन? ओके। 300 क्रस भन्दै हुनुहुन्छ दाइले।
मलाई लाग्छ 500 उपर
हो छ, आज थुप्रै छ। हो थुप्रै छ दिदी, किनभने बाँटिएको छन् क्या श्रमदाताहरू आज।
चिउरा नि नपुगेको खाजा त्यही भएर हामीले
हो हो हो। ल दर्शक पनि यहाँ हेर्न सक्नुहुन्छ, यसरी चाहिँ यति राम्ररी यहाँ ए यो आज प्योर भेज छ यहाँ।
गरेर चलाउँदैन यहाँ
लु त कमला दिदी ट्राई, हाम्रो कमला दिदीले पनाउ अब पनाउ पक्रिनुहुन्छ है।
यसले फेरि हात जान्छ होला नि।
लु लु लु, ओहो, ल हाम्रो दिदीले यहाँ सब्जी चलाउनु लाग्नु भयो है।
मैले पकाएको त होइन अरे नि, म्यानेजमेन्ट चाहिँ गरिदिएको, पकाउने बानी चाहिँ छ है फेरि।
ल यो चाहिँ अब ठुलो छ नि त पन्यौ, त्यो भएर दिदीलाई अलिकति गाह्रो हुन्छ भन्ने दर्शकबिन यहाँ। ल
पकाउँदा पकाउँदा बुढी भएको मान्छे है।
त्यही त। ल दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो कमला दिदीले यहाँ चलाउँदै हुनुहुन्छ है सब्जी यसरी। ल
अब यसलाई छोप्नुपर्छ।
ओ अब छोप्नु पर्छ, भएको छैन रे। ल हाम्रो कमला दिदीले राम्रो चलाउनु सक्नु भएन अरे, पनाउनै ठुलो छ नि त, हेभी छ। दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ पनाउनै।
अब म त ल्याइदिने, काटिदिने, अर्डर गरिदिने, म त ऊ भाइहरूले पकाउँछ।
ओ त्यो पनाउ पनि त हेभी छ दिदी।
त्यसको डाइरेक्सन चाहिँ दिनु पऱ्यो है फेरि।
हो
अब मेथी हाल, ज्वानो हाल, मिक्स गर, यस्तो हाल, बगाएर त भन्ने त्यो गीत बजाउँदाखेरि एउटा यसो यसो गर्नु नि, त्यो यसो यसो गर्ने चाहिँ म है फेरि।
काम ओके हो।
तपाईँ कुन मिडिया दिदी हो?
ल दर्शक यहाँ हेर्न सक्नुहुन्छ यसरी फर्सी पाक्दैछ। यहाँ चाहिँ अचार बनाउँदै हुनुहुन्छ होला, यहाँ अचार बनाउनु।
यहाँ हाम्रो भाइले त स्पेसल कुक रहेछ, उहाँको होटेलको नाम कुन चाहिँ छ जानुपर्छ है।
ए ल ल,
मलाई गाह्रो भयो भने बोलाउँछु उहाँलाई, त्यसै अहिले भ्याउँदैन, आइपुग्नुहुन्छ बिचरा, अनि मलाई आँट भरोसा हुँदै जान्छ, आउँछु पकाउँछु तपाईँलाई भन्नुहुन्छ जहिले पनि।
ए ए हुन्छ, ल ल, ए ओके। ल यता चाहिँ कुकै हुनुहुँदो रहेछ होइन, होटल हुने दाइ नै हुनुहुँदो रहेछ, त्यही भएर चाहिँ एक्सपर्ट हुनुहुँदो रहेछ पकाउनुमा।
एकदमै राम्रो रोड, म बोलाइहाल्छु, मलाई गाह्रो भयो भाइ भन्छु, आउनुहुन्छ बाइकमा हुरुरुरु।
ओ सजिलो होइन दिदी?
सजिलो।
ल यहाँ चाहिँ अब अचार बनाउनु रेडी हुँदैछ दर्शकबिन। यहाँ अचार पकाउने बेला भइसकेको छ। यहाँ हाम्रो दाताहरू नि आउनु, ए श्रमदाताहरू नि आउने बेला भइसकेको छ। यहाँ आउने जतिहरूलाई चाहिँ खाना दिँदै हुनुहुन्छ हाम्रो दिदीहरूले यसरी। यहाँ मुला यो राख्नु भएको छ अचारको लागि। यहाँ अलिक अहिले आदि गरेर आउनेहरू चाहिँ खाँदै खाँदै हुनुहुन्छ। ए सरी, लिँदै हुनुहुन्छ खाना। ओ यहाँ यसरी हाम्रो दिदी चाहिँ आज खोर्सानीवाली हुनु भएछ, डाडुमा पक्रिँदै। यहाँ हाम्रो दिदीहरू चाहिँ यसरी। ल हाम्रो बिमला दिदीहरूको टिम त सधैँ नै सधैँ
हामी त सदाबहार।
सदाबहार। आज बिमला दिदी अन्डेवाली,
आज म अन्डाबारी भएको थिएँ।
अन्डावाली, भातवाली, यता दिदी दालवाली। 3 महिना कहाँ जानुभयो? ए त्यही भएर। ओहो ल 3 महिनापछि हाम्रो दिदी भातवाली भएर आउनु भएको छ आज दर्शकबिन। भात दिँदै हुनुहुन्छ। यता हाम्रो दिदीले दाल, यता हाम्रो बिमला दिदीले अन्डा, यता हाम्रो सब्जी, यो मिक्स हो दाल। यहाँ चाहिँ दाइले पकाउनु भएको अरे। ओहो टेस्ट।
म चाहिँ के अरे
ए ल यहाँ हाम्रो दिदी खर्सानीवाली, अगबडेको खर्सानी पो त। यहाँ हाम्रो ल फुच्चे नो नो ल यहाँ
म त यसले फेरि डाडुले हान्छु है।
ल यहाँ खाना खाँदैछ हाम्रो पनि। यहाँ हाम्रो सानो बुनो नानी आएको अरे तरारादेखि, बिमार भएछ, अब ठिक छौ? Good girl. ल खाना खाने अनि झन् ठिक हुन्छ। ल तिम्रो नाम के हो? साइमा राई। अलि सो ब्युटिफुल साइमा राई। लु खाऊ। फर्स्ट टाइम आएको श्रमदान, श्रमदान आएको बिचरा आजै फिभर आएछ फेरि। ल खाऊ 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 अनि निको हुन्छ। ल ल दर्शक यहाँ यस्तो छ है, यहाँ थोरै आउनु हुनेहरूले चाहिँ खाना खाँदै हुनुहुन्छ। यो चाहिँ दर्शकबिन किचन डिपार्टमेन्टमा थियो। आज के कस्तो पाक्दैछ हाम्रो कमला दिदीले दातासहित के खाना बाँध्दैछ भनेर हामी सबै जानकारी दिइसकेको छु दर्शकबिन। ल सम्पूर्ण दर्शकबिनहरूलाई हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपालदेखि किचन डिपार्टमेन्टबाट चाहिँ आजको लागि यति दर्शकबिन।